यताबाट, तर म यताबाट सक्दै सक्दिनँ उ गर्नुलाई। लु लु लु।
रेखा, एकपल्ट हेरिदिनु नि त आन्टुलाई। रेखा, उता आन्टुलाई हेर्दै।
नानी, यता एकचोटि हेर त। उमा, यता हेर त उमा।
उता हेर्दैन।
ल। भयो।
हराइ सम्झी आउनु त।
सम्झिएर मैले दुईजनाको मात्रै लिन्छु।
सर, त्यसरी अलिक जस्तो फोटो उठाउनु त। ओ, यो कस्तो राम्रो छ हो।
हल्लाइदिनु भयो।
यो ठिक छ नि त अन्त। नेचुरल मजा आउँछ। यो मजा आउँछ।
यो दामी छ। यतिको राम्रो।
हामी सिनियर मात्रै नखेला। सम्झना त यो यसको आउँछ फोटो त, यसको यति गजब आउँछ नि।
यो र
उत्सवको फोटो जतिको कसैको नै आउँदैन।
कसो लागिरहेछ?
एकदमै रमाइलो भइरहेछ। सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई विजयादशमीको शुभकामना छ र अब आउँदै गरेको दीपावलीको पनि शुभकामना छ। धन्यवाद।
हेलो, रमाइलो लाग्यो? रमाइलो लाग्छ है।
पूजाभन्दा पछि अगाडि।
हेलो उत्सव।
नमस्ते Govind sir.
How are you?
I'm good. Happy Dashain.
सबैजना यहाँ दसैँको रमझममा।
Kodak smile. Kodak फेरि।
के अरे, 21 गते लक्ष्मी पूजा हो। यसो सीमा 16 गते हो नि।
होइन नानु, तिम्रो के अरे लक्ष्मी पूजाको दिन होइन?
होइन।
तिम्रो रिलिज 4 दिन अगाडि।
4 दिन अगाडि।
मेरो लक्ष्मी पूजाको दिन अगाडि पर्छ, पछाडि पर्छ।
त्यसो तपाईँको लक्ष्मी पूजाको दिन।
हजुर।
नेचुरल राख्नु मजा।
मालिका फिल्म 16 गते लाग्ने कार्तिकको?
16 गते।
ए।
त्यो खै ग्लास खान। यो कसको?
थाहा थियो हजुर, थाहा थियो।
अनुपम।
राम्रोसँग भन्नुहोस् न, कहिले लाग्दैछ?
खाँदैछु बिस्तारै।
कार्तिक 16 गते शुक्रबार होइन?
कार्तिक 16 गते शुक्रबार, म जन्मेको बार।
All over Nepal.
हाम्रो all the best.
All over Nepal. All the best Malika.
Malika दिदी।
म त फर्स्टमै दिएको होइन दिदी?
साँचो मनले दिएको विशेष लाग्छ नि फेरि।
फर्स्टमै गीत आउने बित्तिकै मैले लाइभ गरेर लाइभ गीत आउने बित्तिकै मैले लाइभ दिदीको टिकटक पनि मैले गरिहालेको।
कमल सर, हजुरको क्यारिकेचर गरेर भन्दै हुनुहुन्छ गोविन्द सरले मलाई।
Very good.
मालिकाको रिलिजको बारेमा सोधिरहेको छ।
Copy the best, copy the best.
गरिदियो नि त नि।
नै मार्छन् फेरि, गरिदिनु भयो त।
मालिका चाहिँ कार्तिक 16 गते है?
कार्तिक 16 गते।
अनि
सोध्नुहोस् प्रश्नहरू, म प्रश्नहरूको उत्तरहरू दिन तयार छु। सोध्नु सक्नुहुन्छ।
मालिकाबाट हजुरलाई कतिको आशा छ?
आशा भन्दा पनि विश्वास।
भरोसा छ भन्न।
जे होस्, यसपालि मालिका माताले नै साथ दिनुहुन्छ, सँगसँगै 3 करोड जनताहरू होइन कि 2 करोड जनता छ हाम्रो?
नेपालमा 2 करोड मात्रै होला।
2.75 करोड है?
नेपालभित्र मेरो भित्र मोटामोटी 2 करोड।
त्यति जनताको माया त पाइन्छ।
पाइन्छ होइन, त्यो 2.75 करोडकै जनताको माया पाइन्छ। कोही फुर्सद हुन्छ, कसैको हुँदैन हेर्न आउने होइन। जतिले हेर्न आउनुहुन्छ उहाँहरू निराश भएर फर्किनु पर्दैन।
पक्का है।
किनकि अहिलेको जुन बलात्कारको घटना छ, हिंसा, महिलामाथि हुने विविध प्रकारका हिंसा, म यसैको अभियानमा छु। म चाहिँ म यो धरतीबाट बिदा नहुन्जेलसम्म यो छोरी मान्छेहरूले आफ्नो अस्तित्वमा बाँच्नुपर्छ र छोरी मान्छेले मान्छे भएर बाँच्न पाउनुपर्छ भन्ने अभियानमा भएका कारणले यो फिल्म प्रत्येक मातापिता, छोरी, बुहारी, दाजुभाइ सबैले हेर्न जरुरी छ।
यस, अरू त के भन्नु र, हाम्रो पनि चेली भएको हुनाले, छोरी भएको नाताले होइन, मालिका माताको नाममा बनाएको फिल्म हामीलाई पनि एकदम भित्रैबाट के भन्न मन लागेको छ भने, जुन माताले हामीलाई रक्षा गराउनु भएको छ, त्यसरी नै तिमीले पनि आफ्नो चलचित्र मार्फत थुप्रै चेलीहरूको रक्षा गर्ने एउटा क्रममा यो अभियान चलाइरहेकोमा एकदम धेरै धेरै शुभकामना र बधाई पनि अनि आशीर्वाद पनि दिन चाहन्छु।
तर मालिका माताको नाम भन्नाले माताकै नाम त हो होइन, तर माताको नाम राखेर भन्दा नि माताको खास खासियत चाहिँ के हो भन्ने कुरा is more important. मालिका माता चाहिँ समाजसँग विद्रोह गरेर, यो समाजसँग विरक्तिएर त्यो चुचुरामा गएर बसेको because उहाँ पनि देवी हो नि त, छोरी मान्छे हो नि होइन। र यो समाजमा पहिल्यैदेखि नै छोरीमाथि हुने विभेद त त्यहाँ पनि रहेछ भगवान्को पालादेखि नै। र ती देवीको ठाउँमा पुगेर शिर निहुराएपछि निराश हुनु पर्दैन रे कोही पनि।
त्यस कारणले गर्दा मालिका फिल्म हेरेर कोही पनि निराश हुनु पर्दैन।
ओके, यो त तपाईँको भनाइ भयो। तपाईँ सँगसँगै तपाईँलाई पहिलोपटक चलचित्रमा नृत्य निर्देशन गराएर एउटा चर्चितको सीमामा ल्याउने चक्कु छु। उहाँलाई पनि सोधौँ होइन?
म अझ स्टिल यङ।
ल, तपाईँ यङ हुनुहुन्छ अरे अझै पनि, हाम्रो रेखा थापाको गुरु, पहिलो गुरु भनौँ न नृत्यमा होइन? अनि त्यस कारणले गर्दाखेरि उहाँको चलचित्रलाई चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ?
पहिले त हुन्छ नि, सर हेर्नु न कस्तो नराम्रो। र तिम्रो मन त चक्कु छुरी हुँदाखेरि पनि हाम्रो सर यत्तिकै यङ, यस्तै अनुहार, यही।
यस, अफकोर्स, यही इनर्जेटिक।
होइन, अब you know म कस्तो थिएँ होइन, कति ठुलो भइसकेँ। सर जस्ताको सर राज के हो?
राजभन्दा पनि पहिला मैले मालिकाको लागि आशीर्वाद मागेको छु।
सर, मलाई आशीर्वाद दिनु।
हाम्रो सन्तान हो।
छोरा छोरीलाई त आशीर्वाद त
मलाई थाहा थिएन फर्स्ट मुभी हजुरले गरेको। I'm so happy.
अनि जस अब चलचित्रको लागि चाहिँ के भन्छ, एउटा फर्स्ट नृत्य निर्देशक गुरु उसको लागि त्यो भएको नाताले केही भनिदिनुहुन्छ कि?
म त के भन्नु, एउटा छोरीलाई बाउको जहिले पनि आशीर्वाद हुन्छ। मुटुभित्र बसेको मान्छेहरू कहिले पनि बाहिर जाँदैन होइन र? अल the time मेरो ब्लेसिङ्सहरू उहाँलाई हुन्छ। उहाँहरू जति साइनिङ हुन्छ, म पनि त्यति साइनिङ हुन्छु। That's it's a good policy, good politics and good vitamins for me.
तपाईँलाई कस्तो लागिरहेछ उहाँले यस्तो मजाले भन्नुभयो कि?
कति अगाडि ल्याएको क्यामेरा, my God.
राम्रो हो, राम्रो।
मेरो अनुहारहरू होइन धेरै राम्रो भएर मान्छे बेहोस होला।
No, no, no.
ए अनि होइन, कमल सरहरू मेरो फर्स्ट मुभीकोबाटै जुन चक्कुछुरीबाटै मलाई त्यतिखेर जतिले हेर्नुहुन्थ्यो होइन, त्यो कि सबैजनाले चाहिँ यो चाहिँ अपकमिङ सुपरस्टार हो भन्ने प्रकारको ट्याग दिइसकेको थियो होइन। र सर भएर पनि मलाई त्यो एक्सप्रेसनहरू, त्यो लड्का झड्का हुन्छ नि, त्यो सर भएर पनि म सरकै कपी गरेँ अब मैले।
हो त।
सिधा कुरा होइन। अनि सबैजना ओ कमल सरको कपी ठ्याक्कै कपी गर्दो रहेछ पनि भन्यो सबैजनाले होइन। र मेरो लक्की चार्म हुन्छ नि फर्स्ट फिल्मको, चाहे कमल सर होस् चाहे नरेश पौडेल होस्, as a director, all are my like godfathers सबैजना।
Godfathers-हरू,
त्यहाँ काम गर्ने जति पनि टेक्निसियनहरू हुन्छ होइन, भेट्छु कहिलेकाहीँ, एकदम एकदम खुसी लाग्छ। चाहे त्यो स्पोर्ट बोयको त्यो हिरो फिल्मको इन्टायर टिम, चाहे त्यहाँ राजेश हमाल हुनुहुन्थ्यो या निरुता दिदी हुनुहुन्थ्यो, they all are my seniors.
चाहे किचनको होस्।
अनि उनीहरूकै ब्लेसिङले नै यहाँ पुगेँ अब म।
त्यो बेलाको समय र अहिलेको के भन्छ मालिका समयको जुन अवधि छ, त्यो अवधिभित्रमा पाएको चेन्जेस चाहिँ के होला?
समय मात्रै चेन्ज छ, मान्छे त उही नै छ। समय चेन्ज हुँदाखेरि के हुन्छ भने म यहीँ बसिरहेको छु, रात पऱ्यो भने त म यही कोठामा हुन्छु नि त होइन। समय चेन्ज हुने हो, मान्छे त उस्तो नै हुन्छ नि।
के चाहिँ चेन्ज भयो होला त हाम्रो इन्डस्ट्रीमा?
इन्डस्ट्रीमा फिल्महरूको टेक्नोलोजी चेन्ज भयो अहिले होइन। मान्छेहरू नयाँ नयाँ आइरहेका छन्।
सोचाइ चेन्ज भयो।
सोचाइ चेन्ज भन्दा पनि सोचाइ यो भूगोलको लागि, यो माटोको लागि सोचाइ चेन्ज भूगोल अनुसारको हुनुपर्छ। भूगोलभन्दा बाहिर जान पाइन्न। हाम्रो संस्कार, हाम्रो कला संस्कृति, हाम्रो राष्ट्रियता, एभ्रिथिङ प्रिजर्भ गर्ने हाम्रो अधिकार हो अथवा हामीले गर्नुपर्छ, त्यो दायित्व हाम्रो हुन्छ।
यतिखेर कलाकार रेखा थापाले बोलेकी हुन् र हामीहरू कहिलेकाहीँ कलाकारभन्दा पनि बाहिर गएर हामीहरू भाँडाकुटी पनि खेल्छौँ, याद छ है?
Of course.
कस्तो खालको भाँडाकुटी खेल्छौँ गरिदिउँ न।
गोविन्द सरले बढी भाँडाकुटी खेल्छन् मसँग। छोरी छोरी तिमी कहाँ थियौ गर्दै। अनि म त्यो भिडियोजहरू मसँग टन्नै हुन्छ, मलाई कहिलेकाहीँ सुकुटीको।
डोनाल्ड गार्डको
अनि कहिलेकाहीँ मलाई बोर भयो भने त्यो हेरेर एक्लै मुर्छा परेर हाँस्छु होइन।
भनेपछि गोविन्द राई।
गोविन्द राई भन्ने मान्छे मेरो मम्मी, my God. हुन त अब सोतिनी आमा हो होइन, उसको आफ्नी आफ्नी छोरी त अमेरिकातिर छ अरे होइन, मलाई थाहा छैन।
होइन, हुन चाहिँ छ।
अनि हुन त होला होइन, तर मलाई चाहिँ अनि ब्लकहरू पनि हानिदिन्छ सर मलाई गोविन्द सरले होइन, तर पनि माया लाग्छ। अनि नबोल्दाखेरि पनि त भिडियो हेरेर बोलिरहेको हुन्छ नि, कहिले कहिले फ्रेन्डसिप डेमा त हालि नै दिएको लज्जा भनेर।
किन माया लागेको होला है? अनि कमल सर फर्स्ट गुरु है, त्यस पछाडिबाट सेकेन्डमा कोसँग नाच्यो? शान्ता दिदीसँग अनि मसँग।
होइन, शान्ता दिदी र तपाईँसँग सँगसँगै हो।
हो है, शान्ता दिदी र म।
तर यस्तो नि त फेरि मैले हिरो फिल्म खेलिसकेपछि सरहरूसँग त तपाईँ मतलब गोविन्द राईहरूको कम्पेयर हुँदैन, because They are very senior.
कस्तो साइनो? They are senior.
अनि फेरि मेरो फर्स्ट मुभीको लकी चामहरू होइन।
हो नि, हो नि।
सेकेन्ड चाहिँ हिरो पछि चाहिँ म ट्रेनिङमा आएको थिएँ नि त, ट्रेनिङ सेन्टर।
ट्रेनिङमा, त्यो चाहिँ हो।
मलाई सिकाएको।
अनि?
अनि सुठिनी उसिनेर दुध हालेर खुवाकी मलाई।
सुटिनी होइन हौ, सिमल तरुल।
ओहो, मैले के सिम्पल त रुल कस्तो रमाइलो हुन्छ।
एकदम त्यो दिनहरू फेरि फर्केर आओस् जस्तो लाग्दैन?
त्यो दिन त फर्केर
के आउला र है?
आउँदैन होइन, तर थाहा छ मलाई त्यो दिनहरूभन्दा आजको दिन परिपक्व भइएछ क्या र होइन। त्यतिखेर अलिक बढी नै बच्चा थिएँ नि त, त्यो बचपना मलाई मन पर्दैन। अब म अहिले मनपर्छ कि।
अब तिमी ठुली भयौ।
अब म ठुलो भइसकेँ।
कसरी भन्नु होला?
मलाई थाहा छैन।
तर थाहा हुनु पर्यो नि त।
हेर्नुहोस् मलाई।
Time is very powerful.
तर मलाई टिनेजर्स यस्तो यस्तो भन्दा यो उमेर चाहिँ राम्रो लागिरहेको छ, because mature अनि बोल्दाखेरि पनि
हिजोको दिन पनि सम्झिँदा मजा लाग्ने र अहिलेको के भन्छ माहौलमा हिँड्दा पनि मजा लाग्ने होइन। जे होस् दुई चारवटा कुरा बोल्नुको लागि अलिकति सजग भएर पनि बोल्न सकिन्छ, कति रमाइलो होइन? हो त्यो कुरा राम्रो। अनि कमल राई सरलाई चाहिँ के सोध्नु पर्यो भने सबैभन्दा के भन्छ रेखाको राम्रो पार्ट चाहिँ के हो?
जे हो त्यही छ, देखाउँछ, मैले भन्नु मिल्दैन रहेछ यताको त।
मतलब यो उहाँ रेखा थापा भन्ने चिज चाहिँ माथि भगवान्ले नै पठाइदिएको, फिल्ममा काम गरेर खा भनेर। मैले 1 रुपियाँ माग्ने, उसले 2 रुपियाँ दिन्थ्यो, 2 रुपियाँ मागेर मलाई 5 रुपियाँ दिन्थ्यो। म पुरा सेटिस्फ्याक्सन हुन्थेँ। Totally she is filmy, she is totally very good artist, त्यसमा कुनै डाउट छैन कसैले पनि। अहिले कमर्सहरूले चाहिँ यदि ट्रेनिङ लिनुभन्दा रेखा थापाको फिल्म हेर्नु पुग्छ कतिवटा।
मेरो चम्मच होला है।
के लाग्यो त?
सरले भनेको।
Yeah, it's very fact.
यो चाहिँ यति रमाइलो खालको क्षण हो होइन, जतिखेर चाहिँ हामीहरू यो के भन्छ इन्टरभ्यू लिने भन्ने पनि हामीले यो सम्झनाको लागि कैद गरिरहेका यो हाम्रो तस्बिरहरू हुन्, श्रव्य दृश्यहरू हुन्। यो श्रव्य दृश्यहरूमा हाम्रा यहाँ सर पनि हुनुहुन्छ जसलाई
म एक्लै छु त्यसैले त बेग्लै छु भनिदिनु।
म एक्लै छु त्यसैले त बेग्लै छु, म बेग्लै छु त्यसैले त एक्लै छु।
यो चाहिँ मलाई बेस्ट लाइन हो कि।
उहाँ चाहिँ हाम्रो के भन्छ जेबी सर हुनुहुन्छ, जसलाई चाहिँ हामीहरू डिएसपी साहब भन्दा पनि उहाँलाई हामी रचनाकार भनेर चिन्न चाहन्छौँ। आज हामीसँग हुनुहुन्छ, खुसी लागिरहेको छ।
उहाँको गाना जगदीश सिंहको गाना उहाँको
एकदम खुसी
हो त। एकैछिन। मेरो बहिनी, हाई, डाइरेक्टर, प्रोड्युसर, जर्नलिस्ट, यता त कस्तो ठुलो जर्नलिस्ट छ नि रमाइलो डट कमका। यता मेरो ब्युटिफुल ब्युटिसियन मेरा आन्टु, हामी एकदम मायालु मेरो आन्टी।
जाली माया।
कुन माया सदर उहाँले गाउनुहुन्छ?
ए ल रेडी, एकछिन है। ल कुन माया सदर भयो, कुन माया बदर भयो, रेडी।
पर्दैन। अब
कुन माया सदर भो मेरो माया बदर भो, मैले दिएको माया भन्दा जाली माया कदर भो, जाली माया कदर भो, कुन माया सदर भो मेरो माया बदर।
यता गीतकार, नमस्कार।
उहाँ चाहिँ गीतकार हुनुहुन्छ है यो गीतको। सक्कली सिङ्गर चाहिँ अरूतिर छ, तर पनि हाम्रो चेली छोरी, she is very good singer है। मैले एकपल्ट बाटोमा गाडीमा जाँदै गर्दाखेरि एउटा गीत आयो, रेखा थापा अनि शङ्कर विशी भन्यो। आमामामा, म त छक्कै परेँ। अनि मैले कन्फ्युज भएँ, पक्कै यो रेखाले गीत गाएको भनेर भने मलाई थाहै थिएन छोरी कति छिटो बढिसकेछ।
हो हो हो, मैले गाएकी हो।
ल अन्तमा 2075 सालको दसैँ पनि हामीले सँगै बस्छौँ।
सालको शुभकामना। अब दीपावली आउँदैछ, दीपावली लक्ष्मी पूजाको 4 दिन अगाडि कार्तिक 16 गते मालिका आउँदैछ। मलाई हेरेर एकपल्ट आफ्नो देशप्रति साँच्चै नै माया छ, आफ्नो देशमा भएका विविध घटनाप्रति साँच्चै नै तपाईँहरू उत्तरदायित्व निर्वाह गर्नुहुन्छ भने मालिका म चाहिँ यसपालि डेटा कलेक्सन गर्ने मुडमा छु। को चाहिँ वास्तवमा राष्ट्रियता जुन खोक्रो नारा या आन्दोलन हो, बलात्कार भयो, हिंसा भयो भने जुन देख्छु म जमघट, यो फिल्म त्यसैको एउटा अंश हो। हेर्छु म कतिको चाहिँ जिम्मेवारी हुँदो रहेछ नेपाली जनता आफ्नो देशमा भएका घटनाप्रति। मैले त रिस्क म ल्याएको छु, नभए त मैले पनि अरू जस्तै सबै चिज मिक्स गरेर फिल्म बनाउन सक्थेँ। मैले एउटा रिस्क लिएर कर्णालीको चेहरा अगाडि लिएर आएको छु, किनकि कर्णाली पनि हाम्रो देश हो, त्यहाँका छोरीचेलीले पनि पर्दामा आउन पाउने अधिकार छ।
र त्यहाँको घटना, मधेसको एउटा यादव दिदी या बहिनी अहिले पनि जाँदाखेरि मैले सिनेमाको लागि एकछिन यहाँ उभिदिनु भन्दा उहाँहरू उभिन सक्नुहुन्न, त्यो घुम्टोबाट बाहिर निस्किन सक्नु भएको छैन। त्यो घुम्टो खोल्ने कोसिस गरिरहेको छ मैले। त्यस कारणले गर्दा आफ्नो देश समाज जबसम्म अझ दमित आवाजहरू बाहिर आउँदैन तबसम्म हाम्रो देश यस्तै नै भइरहेको छ। अहिले दसैँको विभिन्न तपाईँहरूले देख्नुभयो होला, घुँडा टेकेर टिका लगाएको, गणतन्त्र आइसकेको देशमा पनि अझै पनि हामी त्यही
कोही कुर्सीमा कोही घुँडा टेकेर
त्यही नवराजाहरूलाई मान्नुपर्ने। कहिलेसम्म यस्तो भन्दा जबसम्म जनताहरू यसरी नै घुम्टोभित्र बसिरहन्छन्, दमित आवाजमा बसिरहन्छ। त्यसकारण मालिका यसको एउटा राम्रो जवाफ छ।
उदाहरण।
नो, जवाफ।
जवाफ, ओके। यहाँलाई हार्दिक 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 मङ्गलमय शुभकामना अनि आशीर्वाद।
धन्यवाद, धन्यवाद, धन्यवाद सर। ओके।